आउँदाखेरि सम्वर्धित हुँदाखेरि उहाँहरू धेरै खुसी थिए। यो खुसीको पाना उहाँहरूको एनर्जी हो। हामीले मेलामा, फुटबलमा, नाचगानमा धेरै पैसा खर्च गर्छौँ। अघि मैले कुरा पनि गर्दै थिएँ यहाँनिर। अनि हुन त मैले अब यो पालिदेखि यो सबै म बन्द गर्छु पनि भनेको छु। अब यो पैसा चाहिँ हामीले शिक्षामाथि गऱ्यौँ भने त्यहाँ चाहिँ यो प्रडक्टहरू नानीहरूको, अब भोलिको समाज, हाम्रो विचार छ भोलिको स्वच्छ समाज, सभ्य समाज बनाउनु चाहनु भने हामीले अहिले नै बोट डिग रोप्नुपर्छ। हेर्नुहोस्, अब हामी चाहिँ जति बेला स्कुल पढ्थ्यौँ त्यति बेला धेरै आन्दोलनमा बिचमा पिछिएर हामी निक्लेकोहरू हो। हामीले 10 स्ट्यान्डर्ड इक्जाम दिँदाखेरि क्लास 1देखि 10सम्म पुग्दाखेरि एउटा कुनै पनि स्टुडेन्टको चाहना हुन्छ यो इक्जाम बसेर म अब राम्रो गरेर फर्दर जान्छु भने त्यति बेला हामीले इक्जाम दिनु पाइनँ। त्यति बेला 40 दिनको स्ट्राइक चल्दै थियो। अहिले तपाईँहरूको यो स्कुलको एसिस्टेन्ट टिचर सकुल खवास शिक्षाको विषयमा राम्रो बोलेर जानुभयो। ऊ मसँगै पढ्थ्यो अनि ऊ मेरै घरमा बसेर हामी पढ्थ्यौँ। ऊ पढ्नुमा राम्रो पनि थियो, सिरियस पनि थियो र आज उहाँ यस प्रोफेसनमा हुनुहुन्छ। अनि रिलिजियस पनि छ। तपाईँहरूले एउटा राम्रो शिक्षक पनि पाउनु भएको छ स्कुलले, डेडिकेटेड पनि छ, रिलिजियस पनि छ। र मलाई पनि खुसी लाग्छ मेरो साथीहरू यो स्कुलमा काम गर्दैछ। उहाँहरू फोकस थियो पहिलादेखि नै, पढाइ म पढेर नै के गर्छु भन्ने फोकस थियो उहाँहरूको। र फोकस भयो भने यही स्कुलमा पढेको होला सायद, उहाँ स्कुल त याद छैन मलाई कहाँ पढेको, 11 12 चाहिँ हामी सँगै पढेको, कलेजहरू सँगै पढेको। तर यही स्कुलमा पढेर यही स्कुलको टिचर हुनु एउटा भाग्यवती मान्छेले मात्रै पाउँछ। हेर्नुहोस्, र नानीहरूलाई म यही कुरो भन्छु, तपाईँहरूको अहिले पढ्ने मात्रै काम हो। हेर्नुहोस्, पढ्ने मात्रै काम हो। हुन त अब म तपाईँहरूको जग्गामा थिएँ त्यति बेला, हामीलाई घरकोले, शिक्षकले, टिचरले पढ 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 भन्थ्यो। अब यति बेला चाहिँ हामीले थाहा पाउँछौँ किन चाहिँ पढ भनेको रहेछ भनेर। समय छ र यो समय तपाईँहरूले राम्रो सदुपयोग गर्यो भने कुनै दिन गएर तपाईँहरूले यसको फ्रुट्स र फल पाउनुहुन्छ अनि एउटा राम्रो अवदानमा पुग्नुहुन्छ। र यो हाम्रो आवर्तन शर्मा जो यो समष्टिको मात्रै होइन रहेछ, खरसाङ सब डिभिजनकै टपर भएको छ यो नानी। अनि उहाँको लागि ब्रिफ पनि गर्यो, उहाँको जुन हुर्काइमा भयो, उहाँको प्यारेन्ट्स, आमाले जुन नानीको लागि पढाउनुमा धेरै दुःख गर्नुभयो। र पढ्नुको लागि पैसा र ठुलो स्कुल चाहिँदैन, आवर्तन शर्माले प्रुभ गरिदिएको छ आज। हेर्नुहोस्, हामी चाहिँ स्कुल चुज गर्ने बानी छ। हेर्नुहोस्, हाम्रोमा के छ भने स्कुल चुज गर्ने बानी छ। हो, अब राम्रो राम्रो स्कुल पनि पढ्नु पर्दैन भनेर पढ्नुपर्छ, तर पनि जहाँ कुन स्कुलमा पढ्दाखेरि पढ्नेले चाहिँ गर्नु सक्छ भन्ने कुरा आवर्तन शर्माले प्रुभ गरिदिएछ सबैको अगाडि। हेर्नुहोस्, यो एउटा इक्जाम्पल सेट गरेको थियो नानीले। त्यही कारण स्कुललाई दोष दिनु हुँदैन, शिक्षकलाई दोष दिनु हुँदैन। पढ्नुमा चाहिँ ध्यान दियो भने र पढ्नेलाई चाहिँ जहाँ पनि जग्गा छ। हेर्नुहोस्, पढ्नेलाई कसले पनि रोक्नु सक्दैन, पढ्नेलाई चाहिँ जहाँ पनि जग्गा छ, पढाइलाई कहीँ पनि रोक्नु सक्दैन। तर अब हामी पढ्दा पढ्दा जसले पढ्नु चाहन्छ पढेपछि कम्प्लिट पढ्नुपर्छ। हामी चाहिँ पढ्दा पढ्दै डाइभर्ट हुन्छौँ कि नोकरीपट्टि खोज्छौँ र नोकरी पनि पाउँदैन, पढाइ पनि कम्प्लिट हुँदैन। हेर्नुहोस्, यो सब चिजहरू अब तपाईँहरूलाई अहिले जुन सकुल सरले भन्नुभयो, हामीले क्लास 12 सकिसकेपछि अब मैले के गर्नुपर्छ भनेर नानीहरूले आफ्नो डिरेक्सन खोज्नुपर्छ। तर प्रब्लम चाहिँ के छ भने मैले हेरेको हामी सोसाइटी त्यस्तो माथि पुगेको छैन। अहिले नै प्यारेन्ट्सहरूले नानीहरूलाई काउन्सिल गर्न सक्ने, नानीहरूले पनि काउन्सिल गरेर म कहाँ के गर्नुपर्ने भन्ने। त्यही कारण यो फेडरेसन टिचरहरूलाई म रिक्वेस्ट गर्छु, एटलिस्ट तपाईँहरूले कतिवटा सेमिनारहरू राखिदिनुहोस् जो नानीहरूले बुझोस् कि म फर्दर के गर्नुपर्छ भन्ने।
आफ्टर 12 चाहिँ मैले के पढ्नुपर्छ, के गर्नुपर्छ, कहाँ पढ्नुपर्छ, त्यो उनीहरूको माइन्डमा हामीले घुसाउन सक्नुपर्छ। आजको एडुकेसन एकदमै एडभान्स भएर गइसकेको छ, धेरै एडभान्स भइसकेको छ। अघि खवास सरले भन्नुभयो, अब हाम्रो ल्याङ्ग्वेजमा पढेर हामी सबै कुरो बुझ्छौँ, उहाँको एकदम फ्याक्ट कुरा हो। आफ्नो भाषामा पढ्यो भने चाहिँ रकेट पढ्दा पनि भन्छ, बुझ्छ अनि लेख्नुपर्छ। सो सधैँभरि लाइन लामो बस्छ त्यो लाइनमा। अहिले हामी हाम्रो भाषामा पढ्यौँ लेख्यौँ अरे। आज किन सबै इङ्ग्लिस मिडियममा कन्भर्ट हुँदै गयो सबै स्कुलहरू उयोहरू? किन अब आज अब हामी यहाँबाट पढेर गएर अझै माथि जानुपर्छ नि त। माथि गएपछि अब त्यही चिजलाई हामीले कम्पिटिसन गरेर बस्नुपर्छ। ट्रान्सलेसन भएको कलेजहरू छैन, अब त्यो सिस्टम छैन। र यो चिजमा हामी अल्झेको पनि छौँ। उहाँको कुरा पनि सही हो। फेरि अब त्यो भाषामा बुझायो भने त सबै नानीले सर्लङ्ग बुझ्छ नि त। अब हामी जन्मिँदै बोल्दै आएको भाषा हो। तर यो सब चिजमा हामी नअल्झेर अब जे छ त्यसलाई एक्सेप्ट गरेर अगाडि जानुपर्छ। अब त्यसलाई नै एक्सेप्ट गरेर त्यसलाई नै त्यो ल्याङ्ग्वेजलाई नै हामीले अब जे छ जुन ल्याङ्ग्वेजमा पढ्यो त्यो ल्याङ्ग्वेजलाई नै हामीले त्यसलाई बुझ्ने प्रयास गरेर त्यसलाई आजको दिनमा त हिजोको र आजकोमा धेरै फरक छ। आजको टिचरहरू वेल क्वालिफाइड छ, तिनीहरू ल्याङ्ग्वेजमा पनि प्रब्लम छैन। तर अब टेक्नोलोजीले अघि गुगल र एआईको कुरा भयो, सबै क्वेसन एन्सर त्यहीँ भेट्छ, अब सजिलो छ, टिचरलाई पनि सजिलो, स्टुडेन्टलाई पनि सजिलो फेरि। अनि हामी सजिलो बाटो छिटो अप्नाउँछौँ, फेरि साह्रो छिटो सजिलो बाटो खोज्ने हामी हो नि त। फेरि सजिलो चाहिँ कुन चाहिँ बाटो हो भन्ने, तर सजिलो बाटोबाट भन्दा माइन्डै डल हुन्छ एक दिन गएर, त्यो माइन्डले काम गर्नु पर्दैन। त्यही कारण आज ठुल्ठुलो विकसित देशहरूले त्यसलाई थन्काएर उनीहरू बुक्सपट्टि जान थाल्यो। त्यो नयाँ टेक्नोलोजीहरूलाई थन्काएर उनीहरू फेरि बुक्सपट्टि जान थाल्यो। गभर्मेन्टले ठुलो ठुलो इन्भेस्टमेन्ट गर्दैछ अब यो टेक्नोलोजी थन्काएर फेरि बुक्सपट्टि ल्याउनुको लागि। सो उनीहरूले रिसर्च गर्यो होला कि अब यो टेक्नोलोजीले चाहिँ आउने दिनमा चाहिँ हामीलाई अनपढ बनाइदिन्छ भन्ने टेक्नोलोजी चाहिँ। त्यो टेक्नोलोजी नसिक्नु हुँदैन, फेरि टेक्नोलोजी जानेन भने ब्याङ्कबाट पैसा निकाल्नु पाउँदैन आफ्नै अनुसारले, त्यस्तो अवस्था छ। र यो अब यो चिज यस्तो मतलब वर्ल्ड संसारमा नै यो अल्झिरहेको छ यो चिजले। अब सिक्नु त डर बनाइदिन्छ भन्दैछ, नसिक्नु त केही पनि चल्दैन फेरि। र सायद अब वर्ल्ड संसारमा यस्तो रिसर्चर्सहरू धेरै छ, उहाँहरूले रिसर्च गर्दैछ र एउटा बिचको बाटो निकाल्ने प्रयासमा छ उहाँहरू, यो चिजलाई कसरी यसलाई ठिक गर्ने एडुकेसन सिस्टमलाई भन्ने। किनभने यो माथि सोच्ने रिसर्च गर्ने धेरै मान्छेहरू छ। र नानीहरूलाई म रिक्वेस्ट गर्छु, अनि तपाईँहरूको सबभन्दा हेर्नुहोस् यो क्रिम टाइम हो, अनि तपाईँहरूै भविष्य हो, तपाईँहरूै हो भविष्य। हेर्नुहोस्, र अहिले तपाईँहरूले राम्रोसँगले पढ्नुभयो भने हेर्नुहोस् हाम्रो आइडेन्टिटी परिचय भनेको तपाईँहरू हो। र हामीले हाम्रो समयमा केही नभए पनि तपाईँहरूलाई एउटा स्वच्छ परिवेश र पढ्ने इन्भाइरोमेन्ट फर्काइदिएको छौँ। हाम्रो समयमा न स्ट्राइक हुन्छ, न बन्द हुन्छ, न झमेला हुन्छ, केही हुँदैन। हेर्नुहोस्, एटलिस्ट तपाईँहरूलाई एउटा राम्रो स्वच्छ परिवेश इन्भाइरोमेन्ट पायौँ। नभए पहाडमा कति बेला बन्द हुन्छ हामीलाई पनि थाहा हुँदैन, कति बेला खुल्लिँदैन हामीलाई पनि थाहा हुँदैन। र जुन एउटा इन्भाइरोमेन्ट एउटा परिवेश हामीले फर्काइदिएको छौँ, त्यसमा तपाईँहरूले राम्रोसँगले पढिदिनुहोस्। अहिले पढ्दैछ नानीहरू फेरि अहिले फेरि पहाडको जुन एउटा शिक्षाको फर्किएर आएको छ, किनभने हेर्नुहोस् एभ्री इयर हाम्रो पहाडबाट आइएसहरू क्र्याक गर्दैछ। योपालि डक्टर्सहरू धेरै मेडिकलमा धेरै क्र्याक गरेर डक्टर्सहरू भएर आयो र अहिलेको नानीहरू फेरि पढ्दैछ। र यो चिज यो समय तपाईँहरूको लागि एकदमै धेरै बहुमूल्य हो। यो समयलाई तपाईँहरूले खेर नपार्नुहोस्, राम्रोसँगले अझै पढ्दै जानुहोस्। आजको दिनमा अब जति सक्दो हामीले एउटा राजनीतिक कल्चर इस्टाब्लिस गर्नु खोज्दैछौँ, राम्रो परिवेश बनाउनु खोज्दैछौँ। कसैलाई पनि केही नभए पनि राजनीतिक हुन्छ भन्ने एउटा परिवेश तयार गर्नु खोज्दैछौँ हामीले। म समस्या देखेर राजनीति गर्ने होइन, हेर्नुहोस् म हेर्छु अब सबैले समस्यालाई उजागर गरेर राजनीति गर्छ, म समाधानको गोरेटो भएर राजनीति गर्ने व्यक्ति हो। समस्या त छ, सबलाई छ, हेर्नुहोस् समस्या त सबैलाई छ, तर म चाहिँ समाधानको गोरेटोपट्टि लागेर राजनीति गर्ने व्यक्ति हो। र तपाईँहरूलाई म आश्वासन दिन्छु, जबसम्म म आफ्नो योगदानमा छु तबसम्म तपाईँहरूलाई एउटा पढ्ने परिवेश इन्भाइरोमेन्ट चाहिँ म रेडी गरिदिएको हुन्छु। र जो हाम्रो स्टुडेन्ट फेडरेसनको शिक्षकहरूले आज यो समारोह तपाईँहरूले राम्रो ढङ्गले गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले मलाई सम्वर्धना दिनुभयो, सम्वर्धना त तपाईँहरूलाई दिनुपर्ने हो। उहाँहरूले तलब नपाइकन, सायद त्यो ग्रुपले तलब नपाइकन स्कुलमा गएर पढाउँछ। सबैभन्दा ठुलो चाहिँ त्यो उहाँहरूको दुःख मार्का उहाँहरूसँगै छ। पैसा स्यालेरी नपाइकन, पैसा नपाइकन उहाँहरूले पढाउँदैछ पढाउँदैछ, यो खालको तपाईँहरूलाई एनर्जी दिने काम पनि गर्दैछ। र म कोसिस गर्छु कि मेरो समयमा नै उहाँहरूलाई उहाँहरूको समस्या पनि म समाधान गर्ने कोसिसमा छु। मेरो टर्ममा नै उहाँहरूको समस्या समाधान गर्छु, किनभने यो पहाडमा भोलिन्टियर शिक्षा एउटा यस्तो प्रथा स्टाब्लिस भएर गयो, यो उहाँहरूको पनि दोष होइन अनि हाम्रो पनि दोष होइन। हेर्नुहोस्, त्यो सिस्टम जसले ल्याएर आयो, सिस्टम यस्तो सिस्टम लिएर बसेर आयो, यो सिस्टममा एजुकेसनको लागि जुन टिचरहरूको अपोइन्टमेन्टको लागि त्यो सिस्टमभित्र बनिएको सिस्टमै थिएन। सिस्टम थियो डिजिसी टाइममा, तर त्यो सिस्टमलाई पनि उडाइयो। हेर्नुहोस्, आन्दोलनमा हामीले धेरै गुमाएको छौँ, केही पनि कमाएको छैनौँ। हेर्नुहोस्, आन्दोलनमा हामीले भएको इम्प्लोइमेन्ट एक्सचेन्ज गुमायौँ, जो चाहिँ हिजोको दिनमा इम्प्लोइमेन्ट कार्डबाट नोकरी पाउँथ्यो पहाडमा। आन्दोलनमा हामीले कमिसन लागेको थियो, त्यो पनि गुमाइदियौँ। त्यस्तो धेरै धेरै चिज गुमायौँ अनि केही पनि हामीले उपलब्धि पाएको छैनौँ। हेर्नुहोस्, भएको पञ्चायत सिस्टम थियो बस्तीमा तपाईँहरूको, त्यो पनि हामीले गुमायौँ। बल्ल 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 योपालि फर्कायौँ। हामीले त हिजो भएको कुरो गुमाएको कुरा फर्किँदै फर्काउँदै हाम्रो समय गइरहेको छ। र पनि हामी प्रयास गर्छौँ, हामी पोजिटिभली काम गर्छौँ। हो, राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन। हेर्नुहोस्, अब हामीले छोड्यौँ भने फेरि प्रब्लम त्यहीँ आउँछ। गाह्रो छ, सजिलो छैन हाम्रो काम। तपाईँहरूले देख्नुहुँदैछ, खदा लगाएको, माला लगाएको, भिआइपी गाडीमा चढेको, तपाईँहरूले देख्नु जुन देख्छ नि र जुन हामी भोग्छौँ नि, बहुत फरक छ। हेर्नुहोस्, हो सबैले नमस्ते गर्छ, हामीलाई सत्कार गर्छ, गाली पनि गर्छ। अनि सायद तपाईँहरूलाई याद छ, अनित थापाले चाहिँ गाली खाने नेता जन्मिँदैन पहाडमा, हेर्नुहोस्, त्यतिको गाली खाने। र पनि अब 5 वर्षको स्प्यान अफ टाइममा त्यो स्थितिबाट यो स्थितिमा ल्याएर मान्छेलाई बुझाएर अन्त तपाईँहरूले भोट दिएर मलाई यो जग्गामा पुर्याउनु भयो। त्यही कारण तपाईँहरूले साँच्चै नै तपाईँको इन्टेन्सन ठिक छ भने, तपाईँहरू काम गर्ने तरिका ठिक छ भने, यस्तो अवस्था मलाई मान्छेले मन नपराउनु त एउटा स्टेज त मलाई त घृणा गर्थ्यो मान्छेले, मन नपराउनु त एउटा जग्गा थियो होला सायद। मलाई त अनित थापा त पहाडको मान्छेले घृणा गर्थ्यो एक समयमा। त्यो स्थितिबाट यो स्थिति जुन यात्रा मैले तय गरेँ नि, त्यो यात्रा एकदमै गाह्रो थियो, धेरै गाह्रो थियो। अनि अझै गाह्रै छ मेरो यात्रा, त्यो सजिलो छैन, त्यस्तो सजिलो छैन। त्यो यात्रामा अहिले हेर्नु तपाईँले, घाम ठुलो लाग्यो भने मलाई गाली गर्छ, पानी गर्दा मलाई गाली गर्छ, मैला हुँदा मलाई गाली गर्छ, घरको मैला बाहिर निकाल्छ, त्यहाँबाट मलाई गाली गर्छ, मैला किन भन्यो भनेर। हेर्नुहोस्, त्यो थट प्रोसेस हो, त्यो सोच हो। हेर्नुहोस्, तर त्यसलाई अब त्यो हाम्रो त्यो थट प्रोसेस पहिल्यैदेखि बसेको नि त। अब त्यो विचारलाई परिवर्तन गर्दै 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 ल्याउनुपर्छ। अनि म चाहिँ परिवर्तनको अभियानमा छु। हेर्नुहोस्, इलेक्सन त मलाई त्यो बाटोको एउटा यात्रामा आएको चिज मात्रै हो, म एउटा पोलिटिकल पार्टी म लड्नुपर्छ भनेर लडेको मात्रै हो। हेर्नुहोस्, त्यो यात्रामा तय भएको घरि हार्छ घरि जित्छ, घरि हार्छ घरि जित्छ। हेर्नुहोस्, अनि म हार्दा पनि त्यतिकै हो, जित्दा पनि त्यतिकै हो। म हार्दाखेरि पनि मात्तिने, जित्दाखेरि मात्तिने, हार्दाखेरि आत्तिने खालको मान्छे होइन। हेर्नुहोस्, मेरो लक्ष्य त्यो इलेक्सन र कुर्सी होइन। मेरो लक्ष्य भनेको जुन यो परिवेश छ, यो इन्भाइरोमेन्ट छ पहाडको, यसलाई ठिक गर्ने, हाम्रो सोच्ने, हाम्रो विचार गर्ने। किनभने भुल त हाम्रो हो नि त, भुल त हाम्रो हो। हेर्नुहोस्, मैला हामीले फाल्छौँ नि त। हाम्रो घरको मैलाको ब्ल्याङ्केट लगेर झोडामा फ्याँक्छ, त्यो झोडा चोक हुन्छ, माथिकोलाई फ्याँक्यो भने मुनिकोलाई कराउँछ, मुनिको बस्छ भनेर भुलिन्छ हामी। निक्लेर फर्काएर आउनुभन्दा अगाडि बाटो त कमसेकम झारगोड त गर्नु सक्छ नि त, त्यो पनि हामी गर्दैनौँ। हेर्नुहोस्, हामीले आफ्नो गाउँ त आफै सफा राख्न सक्छौँ नि, त्यो पनि हामी गर्दैनौँ। हेर्नुहोस्, सबैले पर्खिरहेको हुन्छ, कसले गरिदिन्छ, कसले गरिदिन्छ, कसले गरिदिन्छ भनेर। तर आफू अगाडि बढ्नुपर्छ। त्यही कारण सिटङ लाटपञ्चायत समष्टिमा मान्छेहरू पौरखी छ, त्यो मलाई याद छ। अहिले जुन यहाँनिर हेर्नुहोस्, टुरिज्म यति बिना बढेर गयो नि। सिटङ लाटपञ्चायत समष्टिलाई पहिला बङ्गालले चिन्थेन, अब बिहारले चिन्छ, वास्तवमा देशले पनि चिन्छ अनि संसारले पनि चिन्छ बिस्तारै बिस्तारै।
तर यसलाई जोगाउने हाम्रो पनि कर्तव्य हो नि त। यसलाई ठिक राख्ने, यसलाई स्वच्छ राख्ने, यसलाई परिवेश, जस्तै शिक्षाको क्षेत्रमा हाम्रो स्टुडेन्ट फेडरेसनले जिम्मा लिएर काम गर्दैछ, सफाइको क्षेत्रमा काम गर्ने यसको एउटा टिम निक्लिएको हुनुपर्छ। हेर्नुहोस्, प्रत्येक शिक्षा सेक्सनमा, प्रत्येक जिपीमा हाम्रो ग्राम पञ्चायत कसरी सफा राख्ने। त्यस्तै स्पोर्ट्सको क्षेत्रमा पनि एउटा टिम निक्लेको हुनुपर्छ जसले चाहिँ अब सेल्फलेसनेस काम गर्नुपर्छ। सो मोटिभ हुँदैन इन्टेन्सन, मैले यो काम गरेँ मैले के पाउँछु भनेर गर्नु हुँदैन। हेर्नुहोस्, तर पाउनु चाहिँ काहीँ न काहीँ तपाईँहरूले इन्डाइरेक्ट होस् डाइरेक्ट होस्, तपाईँहरूले राम्रो काम गर्दै गयो तपाईँहरूले पाउँदै आउँछ, तर तपाईँहरूले देख्दैन त्यो। त्यही कारण तपाईँहरूलाई आज म जुन यो स्टुडेन्ट फेडरेसन होस्, टिचर अर्गनाइजेसन, तपाईँहरू जुन यो सम्वर्धनाको कार्यक्रम गर्नु एकदमै राम्रो हो। तपाईँहरूले एटलिस्ट एउटा क्यालेन्डर इभेन्ट बनाउनुहोस्, इन्टर स्कुल स्पोर्ट्स गर्नुहोस्, इन्टर स्कुल डिबेट कम्पिटिसन राख्नुहोस्, इन्टर स्कुल एलोक्युसन कम्पिटिसन राख्नुहोस्। र नानीहरूलाई मतलब कस्तो हुन्छ भने एउटा स्कुलभित्रै कम्पिटिसन हुन्छ, त्यो ठिकै छ, तर इन्टर स्कुल राख्दाखेरि चाहिँ म जित्छु, यो स्कुलले जित्छ, यो स्कुलले जित्छ, एउटा जोस हुन्छ क्या। र यो राख्यो भने नानीहरूको इन्टरेक्सन बढ्छ, एउटा एनर्जी आउँछ। र तपाईँहरूले यो जुन दुईवटा अर्गनाइजेसन छ, तपाईँहरूले एउटा क्यालेन्डर इभेन्ट बनाउनुहोस् र क्यालेन्डर इभेन्ट बनाएर तपाईँहरूले पहिल्यै स्कुललाई दिनुभयो भने स्कुलहरू प्रिपेयर हुनुपर्छ र प्रिपेयर बस्यो भने प्रोग्राम राम्रो हुन जान्छ। मतलब हामीले इन्भेस्टमेन्ट गर्नु हो भने चाहिँ एडुकेसन, यो नानीहरूमाथि हामीले पक्का शिक्षामाथि, एक्स्ट्रा एक्टिभिटिजमाथि हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने भोलिको दिनमा प्रडक्ट चाहिँ हामी यहाँबाट पाउँछौँ। त्यही कारण हिजो जे भयो भयो, कसैलाई ब्लेम नगरौँ हामीले, र अब भोलिको लागि सोचेर हामी सबै मिलेर राम्रो गरौँ र सबैलाई हाम्रो जो आज तपाईँहरूले सम्वर्धना पाउनुभयो, सम्वर्धित हुनुभयो, सबै नानीहरूलाई म शुभकामना दिन चाहन्छु। अनि जति पनि हाम्रो नानीहरू छ योपालि यस समष्टिबाट जिटिए क्षेत्रबाट सबै तपाईँहरू जति पनि स्कुल पास आउट हुनु, तपाईँहरूलाई शुभ जे हामी गर्ने हाम्रो औजार छ त्यो गर्छौँ। अनि यो आवर्तन शर्माको जो आज यहाँ सिटोङ टपर पनि रहेछ, खरसाङ टपर पनि भएको छ, र यो नानीको अब फर्दर पढ्नेको जिम्मेवारी म आफै लिन्छु र जति पनि पढ्छ उसले, जहाँ पनि पढ्छ, यो नानीलाई म आफै आफ्नो हिसाबले पढाउँछु। र यसको जिम्मेवारी मलाई जति पनि जे पनि रिपोर्ट छ यहाँको ग्राम पञ्चायत प्रधानले नानीको परिवारसँग नानीसँग बसेर र उहाँको जे जतिखेर लाग्छ, जति पनि खर्च लाग्छ, जति पनि पर्छ, र उहाँको सम्पूर्ण खर्च म बेहोर्ने जिम्मेवारी लिन्छु। धन्यवाद।